Welcome to my YouTube channel. अनि आज चाहिँ हामी चैते दसैँको दिन चैते दसैँ मनाउन ड्याडीले हामीलाई घुमाउन लाँदै हुनुहुन्छ होइन। अनि ड्याडीले हामीलाई घुमाउन लाँदै हुनुहुन्छ, काठमाडौँमै फोन पनि घुम्दा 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 बल्ल बल्ल भेट भएर
ड्याडी रोडमा निस्किन अलिकति टाइम लाग्छ किनकि गल्ली धेरै छ, हामी आइपुग्न लाग्यौँ है।
ड्याडीको फोन आइरहेछ, ड्याडी एकदम आत्तिरहनु भएको छ। हामी चाहिँ अनि स्कुटरमा आयौँ कलङ्कीसम्म। कलङ्कीमा हाम्रो
हजुर ड्याडी, हामी पेट्रोल पम्पमा आइहाल्छौँ, तर अलिकति हिँड्नु पर्ने रहेछ क्या।
दिदीको घर छ क्या कलङ्कीमा। अनि दिदीको घरमा चाहिँ स्कुटर राखेर अरुणाले एउटा ल्याएको थिएँ, मैले एउटा ल्याएको थिएँ, एक एकवटा स्कुटर त्यहाँ राख्यौँ।
ल हस् ड्याडी, हस्। अनि म भन्छु एउटा कुरा, हाम्रो ड्याडीले आज मलाई यतिचोटि कल गर्नु भइसक्यो कि एक मिनटमा त दुईचोटि कल आउँछ मलाई, पक्क ब्लक गर्न मिल्यो म ब्लक गरिदिन्थेँ।
अनि हाम्रो ड्याडी, अब ड्याडीसँग घुम्न म लास्ट टाइम मैले नै लिएर जाँदाखेरि पोखरा घुम्न गएको थिएँ। अनि अब अहिले हो यसपालि फेरि ड्याडीले फोन गरिसक्नुभयो,
कसम मेरो फोन काटेर।
राख्नु भएको छैन, फोन गरिसक्नुभयो ड्याडीले। हेर्छु है म, ड्याडी आत्तिरहनु भएको छ होइन। अब मान्छेहरूले हेर्दाखेरि यत्रो ठुल्ठुलो मान्छेहरू जस्तो लाग्छ नि त, तर बाबुआमालाई छोराछोरी जहिले सानो हुन्छ क्या। अनि मेरो छोरीहरू हरायो भनेर चिन्ताले होला नि फोन गरेको गरे गरेको गरे हुनुहुन्छ। अब हामी पुग्यौँ रोडमा। ए अरुणा फेरि लोकेसन भन्न नजान्ने, ड्याडीलाई लोकेसन ठ्याक्कै ठ्याक्कै चाहिन्छ,
अनि फोन उठाउनेमा म कान
जसलाई केही थाहा छैन, कान नसुन्ने हो र सुप्रियालाई केही थाहा छैन। हे
कोटेश्वर कहाँ हो पनि थाहा छैन, कोटेश्वर पनि थाहा छैन।
उफ, के भन्नु र खै।
ल
यो बाटो चाहिँ हिँडेको छैन,
फाइनल्ली मैले अनुराधा भेटेँ। मम्मी ड्याडी अगाडिको सिटमा हुनुहुन्छ।
बाटो छ भन्ने थाहा थियो।
Hello daddy, welcome to my vlog.
Hello,
म देखाउँछु। हेलो मम्मी, यहाँ हुनुहुन्छ मम्मी ड्याडी, यता हुनुहुन्छ हाम्रो अङ्कल आन्टी।
ओके, हेलो, अगाडि आऊ। ल ल, भुरापाटी पनि यता हेरिबक्सेस्।
नमस्ते, welcome to my YouTube channel. यहाँ हाम्रो बहिनीहरू छन्।
ल खुसी पर्ने होला।
हाई बहिनीहरू, दुईजना सानो सानो बहिनीहरू छन्। यता पछाडि पनि बहिनीहरू छन् दुईजना। हामी यति धेरैजनाको ट्रिप हुँदैछ चितलाङसम्मको।
अब 10 घन्टा हराएको छु यार।
10 घन्टा होइन है, जम्मा 2 घन्टा, त्यो पनि उसको रिजल्ट लिन गएको म। हो त 2 घन्टा वहीँ पुगिन्छ अनु। अनि हाम्रो मेरो भ्लग पुरै हेर्नु होला, यस्तो राम्रो नहोला।
अनुरोधको घर जाने बाटो नि यही हो।
Thank you so much everyone. मतलब जस्तो हुन्छ जे हुन्छ हेरिदिनुहोस् अनि इन्जोय गर्नुहोस्। अब मैले बाँकी कुरा पछि गर्छु। आफ्टर सो लङ होइन, मैले चाहिँ के भन्छ अरे पब्लिक ट्रान्सपोर्ट युज गरेको। अनि कस्तो टाउको दुखिरहेको क्या। गाडीले चाहिँ होइन है, फेरि मलाई गाडी चढ्नै हुँदैन, गाडी लागिहाल्छ, त्यही भएर हो।
यसमै होला।
मेरो कान्छो छोरो welcome. ऊ हाम्रो चितलाङ जाने गाडी आयो, ल जाऊँ।
कहाँ?
चितलाङ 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 जान लाग्यो हामी।
कोही मार सिप्लाङसम्म छ ल, चले पनि भान्डाले।
ल उहाँले चाहिँ हामीलाई भाडा नलिने भन्दै गाडी मिलाइदिनु भयो। हेलो आन्टी, के छ खबर? यो मेमोरीको लागि हो क्या।
हामीले झन्डै ब्याग बिर्सेको, निन्द्रामै आएको थियौँ।
हिँड्नुहोस् हजुर, हिँड्नुहोस्। गाडीमा यिनीहरू ब्याग बिर्सिने। हेलो सुप्रिया थापा सन्चै हुनुहुन्छ? गाडी इन्जोय गर्ने भन्ने होइन क्या सुप्रियाको। कहिले कहाँ दुख्यो कहिले कहाँ दुख्यो भगवान्। काठमाडौँबाट यहाँसम्म हामी यो गाडीमा आयौँ होइन। अनि यो चाहिँ के ठाउँ हो, यो ठाउँको नाम मलाई थाहा भएन। यहाँनिरबाट हामीले अर्को गाडीमा चेन्ज गरेको छौँ। हाम्रो अङ्कल एकदम
के छ?
अर्गनाइजर हाम्रो अङ्कल हुनुहुन्छ आजको हाम्रो टुरको गाइड प्लस अर्गनाइजर होइन अङ्कल?
गुड। हो, हामी चितलाङ भ्यालीमा आइरहेछौँ।
खासमा हाम्रो अङ्कलले आफ्नो बेस्ट फ्रेन्डलाई बोलाउनु भएको, हामी बोनस आएका क्या
यो त पाइहालिन्छ नि।
पाइयो। अङ्कलको बेस्ट फ्रेन्ड चाहिँ त हाम्रो ड्याडी हुनुहुन्छ। अनि छ अनि हामी यता अनुरोध र म छौँ।
निन्द्रा लागिरह।
तर गाडी जाँदा कस्तो शीतल मजा आइरहेको थियो।
हजुर,
काठमाडौँको धुलो धुवाँ पोल्युसनबाट हामी एकदम फ्री फिल भइरहेछ। अहिले पनि गाडी चल्दा कस्तो हावा आइरहेछ, मिठो हावा आइरहेछ।
डराउनु पर्दैन, कुनै बन्दुक सन्दुक केही बोकेको छैन,
प्रकृति भने प्रकृति हो।
यतिकै लाने हो हामी।
कसलाई लाने, के लाने? ए अँ यो गाडीमा हेर्नु नि फेरि सामान कति धेरै छ।
ग्याङ भन्छ अनि बन्दुक त छैन हामीसँग भने क्या है।
ए
एउटै ग्याङ हो क्या हो यो टोली भन्छ क्या।
हो हो, हामी एउटै हो। हामी चाहिँ लोकेसनमा पुगेको छौँ। अनि यो धुलोहरूले होइन, लोकेसनमा पुग्यौँ। अब हाम्रो हिँड्ने ट्रेकिङ सुरु भएको छ।
गाडीको यात्रा सकियो।
अब हिँड्नु
हाम्रो हालत हेर्न लायकको भएको छ अहिले चाहिँ।
ओइ कपाल त मेरो के भएको छ मलाई
यस्तो गर्मी लागेको छ नि,
कसम मैले त कालो लुगा किन लगाएको छु क्या, कसम सेतै भएको।
ओइ ओइ ओइ, यस्तो गर्मी भएको छ नि मलाई त यार।
ओ फुल भ्लग हेर्नु होला। अनि लास्ट टाइम मम्मी हामी सबैजना घुम्न कहाँ गएको थियौँ भनिदिनु त। लास्ट टाइम मेरो
पोखरा म थिइनँ।
पोखरा।
मैले मेरो मम्मी ड्याडीलाई
पोखरा पोखरा पोखरा।
अहिले हामी छौँ कुलेखानीमा। अनि हाम्रो यो भ्लग अब चाहिँ मैले के भन्न थिएँ भने म खासमा
अहिले हामीलाई यहाँ ल्याउनलाई ठुलो मद्दत गरेको लोचन केसीले।
लोचन अङ्कल हाम्रो चाहिँ अर्गनाइजर हुनुहुन्छ।
यो बाटो यो बाटो हेर्दै निकै गरिब बस्तीमा हामी आइरहेको छ भने देखिन्छ।
बाटो चाहिँ फेरि एकदम गजबको छ, गजबको गजबको छ होइन। अनि
अनि अझै 15 मिनट हिँड्नु होला, अझै कति हिँड्नु होला?
के अरे
ऊ चाहिँ अगाडि त ऊ होटल
है अब जहाँ भए पनि पुगिहाल्ला नि त कति न कति बेला त होइन।
मलाई त भोक लागिरहेछ।
उसलाई भोक लागेर माम खाएर आएको, मलाई भोक लाग्यो माम। अङ्कलले भन्नुभएको नभन्नु रे भोक माम खाएको छैन भनेर होटलवालाले डबल पैसा लिन्छ भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ हाम्रो लोकेसनमा पुगिसकेका छौँ। हाम्रो भ्यू चाहिँ यस्तो छ, यस्तो छ। सनसेट हुन लाग्छ, सनराइज रे, सनसेट हुन लाग्छ। हामी यति आएको छौँ दुईवटा फ्यामिली। पाँचवटा रुम रहेछ हाम्रो। अब हामीलाई पाँचवटा रुम बढी भयो भने
एउटा रुममा चाहिँ म एक्लै बस्छु नि, ठ्याक्कै मिल्छ, जोडी जोडी मिल्छ।
हामीले चाहिँ रुममा आएर रेस्ट गऱ्यौँ थाकेर।
कति ठुलो बेड छ,
हेर्नु न कस्तो भएको छ हुलिया, अनुहार न दनुहार भएँ क्या म चाहिँ। हुन त कहिले राम्रो छैन।
कति ठुलो बेड छ।
ठुलो भेट्छ, हामी इन्जोय गरिरहेछौँ। अनि हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्दैछ, if entertaining लागिरहेछ भने, इफ हामीलाई माया गर्नुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। अनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हामी खाजा खान आएको छौँ, भोक लागिसक्यो, ल्याउँदैनन्। अनु के भन्छौ तिमी?
भ्लग गर्छौँ कस्तो आउँछ भनिदिनु होला कमेन्टमा।
अर्को ठुलो स्वर बोल न, सबको स्वरले तिम्रो स्वर डाउन भयो।
सब्सक्राइब गर्न नभुल्नु होला।
हाम्रो चाहिँ आइकन हामीले खाँदैछौँ। कसैको मोमो आइरहेछ, कसैको के आइरहेछ, त्यो मोमो खाइरहेछन्। हामी चाहिँ साँधेको चाउचाउ खाँदैछौँ। मजा आइरहेछ, जस्ट भ्यू इन्जोय गर्दै खानेकुरा विथ फ्यामिली मजा आइरहेछ।
घाम अस्ताउँदै गरेको देखाइदियो नानी। ऊ त्यहाँ अब ऊ एउटा रुखको पात छोयो छोयो जस्तो भएको छ।
घाम अस्ताउन अस्ताउन आँटेको, सनसेट भइरहेछ, सनसेट भइरहेछ। भोलि बिहान सनराइजको भ्यू पनि हेरौँला हामी सँगै भिनेर।
Hi hi mummy, mummy hi, hi Bunu, hi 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 daddy.
आफूतिर नि
Hi. ल भाउजूकै भ्लग भन्दै है मैले।
अँ ल
ल
अनि हेर न मेरो भ्लग
हामीसँग के के छ भनेखेरि साग छ, कोपी छ, आलु फ्राई छ, समथिङ साग छ, पनिर छ।
मेरो एउटा फोटो खिचिदिनु न।
ल अनु थमेल ल।
अनु स्माइल, अनु स्माइल, थम्बनेल हो यो। स्माइल भिडियो खिचिदिनु न, भिडियो खिचिदिनु भएको।
भिडियो त हो नि हो।
ए केही ठ्याक्कै बाउनै हुनुपर्छ त भनेर जहाँ गए पनि
अनि साथी हामीसँग यो सानो सानो खड्कुला छ।
है। सानो सानो खड्कुलाहरू, क्युट क्युट खड्कुलामा हामीलाई दाल दिनुभएको छ। यहाँको अरू खाना चाहिँ मिठो थियो, यो कस्तो छ थाहा छैन। नजिक ल्याउनु त यो भोइस क्यान्सल गर्नुपर्ने हुन्छ। अरू खाना चाहिँ मिठो थियो, अब यो खाना कस्तो छ थाहा छैन, टेस्ट गरेर भन्छु ल।
ल ममले थालिसक्नु, मम भन्नु त।
थालैमा चाहिँ मिलेको छैन।
मिठो रहेछ, मिठो छ होइन, एकदम मिठो छ। मलाई पैसा दिएन त्यही भएर म प्रमोसन गर्दिनँ, कहाँ हो के हो केही भन्दिनँ।
ल अब म पनि थाल्छु है।
यति धेरै रमाइलो भएको थियो के गर्नु, यो अडियोमा राख्यो भने फेरि कपिराइट आइहाल्छ, त्योभन्दा त बरु म आफै बोलेर राख्छु भनेर नि यहाँ चाहिँ हामी एकदम रमाइलो गऱ्यौँ।
गुड मर्निङ। हाम्रो अब हामी हिजो राति डान्स सान्स गऱ्यौँ, एकछिन क्याम्प फायरमा इन्जोय गऱ्यौँ अनि अहिले हामी सुतिरहेको छौँ। अब हामी उठेर फ्रेस भएर हामी के गर्न जाने अनु?
बोटिङ।
हामी बोटिङ गर्न जाने। फुल भिडियो हेर्नु होला। किन मम्मी? हाम्रो यहाँ मम्मी रेडी हुँदै हुनुहुन्छ, बहिनी रेडी भइसकी, पुरै रेडी भइसक्यौँ हामी। यतातिर नै हाम्रो सब टोली रेडी भइसक्नु। अनुरोध अनुरोध अनुरोध, जुत्ता राम्रोसँग लगाऊ बेबी। के गरेको त्यो?
यहाँ खुलो पर्छ भन्नु।
पर्दैन खोल्न, राम्रोसँग लगाऊ। अब जाने हामी। अनि यता हुनुहुन्छ हाम्रो uncle, daddy.
3 मिनट बाँकी है, 3 minute बाँकी छ।
Hello aunty, good morning.
आनन्द गराउन।
कस्तो राम्रो भ्यू इन्जोय गर्दै हुनुहुन्छ आन्टीले है।
ल ल ल ल, हामी केही छैन, ह्याप्पी नै छौँ,
भन्नु ड्याडी, के भन्नुहुन्छ? ह्याप्पी नै छौँ। हाम्रो यहाँबाट देखिने भ्यू यस्तो छ। अब हामी त्यहीँ जाने भन्ने कुरो हुँदैछ। अनि केही भन्न चाहनुहुन्न?
केही छैन।
महारानी झर्ना छ ऊ त्यो पारी जङ्गलको मुनि, त्यो त्यहाँ जाने हो हामी।
हजुर।
यहाँबाट बोट चढेर।
ए ओके ओके अङ्कल। हजुर।
हामी त त्यहाँबाट आएको बाह्रमा।
अँ
फोटो पठाइदिएको थिएँ मैले, होइन?
हेरेकै छैन, हेरेकै छैन। अनु के छ त अनि, कस्तो लाग्दैछ तिमीलाई यहाँ आएर?
राम्रो लाग्दैछ।
राम्रो लाग्दैछ? मेरो भ्युवर्सहरूलाई केही भन नि त।
अहिलेसम्म कस्तो भयो भनिदिनु होला कमेन्टमा, अनि लाइक गरिदिनु होला।
लाइक कमेन्ट बेगरको भ्युवरहरूलाई लाइक कमेन्ट गर्नु भन्नु होइन, लाइक कमेन्ट अनिवार्य छ। त्यस्तै हुँदै गयो भने थप अर्को पनि भिडियो ल्याउन सकिन्छ भनेर भनिदेऊ न कान्छु।
हिजोको बस फर्किएछ।
तपाईँले कपी गरेर भयो।
कपी गरेर भइहाल्यो। हाम्रो यहाँ बसेको चाहिँ यस्तो छ। अनि हामी अब त्यता जान्छौँ, घुम्छौँ, रमाइलो गर्छौँ
यो हेटौँडा हिँडो
बोटिङ गर्दाखेरि पनि हामी खिच्छौँ।
भन्ने हामीलाई लाग्दैछ। बोटिङ गरेको पनि खिच्छौँ।
हामीलाई नै सुनाउनु पर्ला जस्तो भयो।
फुल भ्लग हेर्नु होला, के कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिन नभुल्नु होला।
त्यो हिजो त्यो तामाङ भाइ चाहिँ
फुल
अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, गरिसक्नु भएको होला धेरै धेरै धन्यवाद।
लगभगै कस्तो अचम्म रहेछ भेटिने।
अब मेरो डेली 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 एउटा भ्लग आउँछ। मैले 30 डे भ्लग च्यालेन्ज गरेको छु आफूले आफूलाई। अब मेरो एभ्री डे एउटा भ्लग हजुरहरूले हेर्न पाउनुहुन्छ। कस्तो कस्तो भ्लग हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला, किनकि अहिले बच्चाहरूको बिदा छ, यिनीहरूसँग टाइम छ, जस्तो जे भन्नुहुन्छ हामी बनाउन भ्याउँछौँ। त्यो भन्दै अब हामी जाउँ तालमा।
मेरो 14 दिन बिदा मात्रै बाँकी छ।
यो
अब हामी चाहिँ ब्रेकफास्टको लागि बिहान बिहान सबैजना भेला भएको छौँ। हाम्रो अङ्कल चाहिँ हामीलाई सेक्युरिटी दिँदै हुनुहुन्छ अरे क्या। हाम्रो बहिनी एकदम खुसी छिन् आफ्नो फोटो देखेर।
नाम पनि
हाम्रो आन्टीले चाहिँ ठ्याक्क क्यामेरा अन गरेपछि यति गर्नुहुन्छ।
भेरी भेरी। एकछिन म खुसीको नाम एउटा जोक भन्छु ल। खुसी मानौँ रोयो होइन, कसैले खुसी खुसी खुसीको आँसु होइन, रोए पनि खुसीको आँसु क्या, स्याड हुनै सकेनौ तिमी बिचरा।
ल ल खुसीको आँसु।
खुसीको आँसु।
यता छिन् हाम्रो ठुली बहिनी। हाई।
खतरा जस्तो लागिरहेको।
लागिरह होला हामीलाई हाँस उठेन। अनि हामी एकदम रमाइलो गर्दैछौँ। अब हामी बोटिङको लागि जान लागेको। एक सेकेन्ड, अब हामी बोटिङको लागि जान लागेको।
यही पोलिङले एकचोटि यो टेबल पनि है, यहाँ झिँगा भएको छ।
अनि अघि हामीले फोटो भिडियो खिच्यौँ। मेरो भ्लग खिच्ने वातावरणै छैन क्या, कहिले को कराउँछ कहिले को कराउँछ। जब खिच्न थाल्छु म आफै खिचिहाल्छु नि अर्काको क्यामेरा।
के गर्ने, फ्रीमा पछाडि हरियो परियो भेटिएछ होइन।
नकरौँ पनि भएन।
म बोल्न थालेपछि यो लोचन अङ्कलले मलाई साह्रै डिस्टर्ब गर्नुहुन्छ।
हेर हेर, फ्रीमा रुख बुट्टा देखाएको छ।
मेरो बेइज्जत गर्नुहुन्छ भन्नु न खासमा।
अङ्कलले के भन्नुहुन्छ भयो म भन्दिनँ। मैले तर हिजोको गाडीवाला कुरा सुनाइसकेँ दर्शकहरूलाई।
पोलिङ हाल्नुपर्छ यता, ढिँगो जान्छ।
ओ दामना, मेरो भिडियोमा कपिराइट आउँछ भन्ने थाहै छैन। अनि हामी चाहिँ इन्जोय गर्दैछौँ। अनुरोधको मुड अफ छ जस्तो छ हो अनु?
छैन छैन।
छैन, मुड अफ गर्नु हुँदैन है अनु, खतरा मान्छे हो। हाम्रो खानेकुरा आइसकेको छ। अनु कस्तो छ खानेकुरा?
ठिक छ।
ब्रेकफास्ट
टोस्ट ब्रेड
टोस्ट ब्रेड मन पर्यो? ए ओके।
चाबी नि मन परेर खाओ,
हाम्रो सबैजना अङ्कल, हेलो अङ्कल, कस्तो छ?
चाबी राख त कान्छ टेबलमा। यस दुईटा खाउन है।
हस् अङ्कल, thank you.
ल ल
जाम कसले भने म दिउँ,
त्यो जाम थप्न मलाई मैले भनेको, म हो नि त जाम लभर।
ल
अनि हामी अब खाजा खाँदैछौँ।
कोही बेला दुईवटा ब्रेड दिन्छ।
म दिन्छु।
त्यो एउटा किन जतिवटा जाए त्यतिवटा दिन्छौँ नि हामी।
यसलाई बाहिर राख, यसलाई बाहिर राख, भित्र खाऊ न, यसलाई यहाँ राख, यस्तो गर्ने क्या।
यता यस्तो छ अनि हामी यता चाहिँ पाँचजना छौँ, यता पाँचजना, यता पाँचजना। जस हामी सँगै छौँ सबैजना, इन्जोय गर्दैछौँ।
हो
खाँदैन
खान्छु खान्छु।
ल अब यसरी खानु पर्यो, यसरी खान लागेको छु मैले। ल, यहाँ अन्डा छ अनि यहाँ यो पाउरोटी छ अनि यसरी
हस् अङ्कल, हस् हस्। स्यान्डविच बनाएर
ल
आए अब हामी बोटिङको लागि निस्केर आँट्यौँ है।
हो।
अनि असम कस्तो भएको छ कमेन्टमा लेखिदिनु होला। अनि अब अझै 10 मिनट छिर्नुपर्छ होला त्यहाँ पुग्न।
ओके ल जाम जाम आउनु जाम।
एकजना अर्को खै आउनु, हामी हिँडेको यहाँ झोलुङ्गे पुल एकछिन
भयो, हामी बोटिङ गर्न जाँदैछौँ। कसले खेल्ने झोलुङ्गो पुल?
ओ ड्याडले पिङ खेला हेर्नु न त्यहाँ।
ए हाम्रो ड्याडीमा पिङ खेल्दै हुनुहुन्छ, बच्चा जस्तो, चाइल्ड जस्तो।
दामी दामी।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर। बेस्ट फ्रेन्डहरूको यस्तो हुन्छ ताल, दुईजना सेम सेम ड्रेस लगाएर बेस्ट फ्रेन्डहरू।
खिच्दै त कान्छी। ल यसैमा छ यो क्यामेरा।
अँ क्या बेस्ट फ्रेन्डहरूको हेर न यहाँ। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। गाम न गाम केटी होला गीत गाम।
सुप्रिया बिचमा नाच।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, पनको उमेर। सै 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 सानोमा सानो कमलको हाँगा, त्यसपछि आउँदैन के गाउने रेशम
त्यसपछि आउँछ उत्तिसको हाँगा रेशम।
रेशम रेशम।
ल हामी जाँदैछौँ।
हामी जाँदैछौँ बोटिङ गर्न, आउनुहोस् हामी सँगै जाउँ।
तिमी जाँदा म जानु
नुहुन्न र म जानुहुन्न। नाच्दै ल।
मैले चाहिँ बाटो पनि देखाएको छैन होइन।
जाँदा लै मन मेरो रुन्न र खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
अर्को त नि
हाम्रो अङ्कलहरू पारी गरेर भिडियो खिच्दै हुनुहुन्छ है, त्यो पनि हेर्दै गरौँ।
ऊ त्यहाँबाट नि भिडियो खिच्दै हुनुहुन्छ।
हामी अङ्कल बिस्तारै जाउँ क्या, हाम्रो ड्याडी जानुहुन्छ बोट समात्न।
ल ड्याडी त झन् औ पर पो पुग्नु भएको रहेछ। अति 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 बाटो यस्तो छ होइन। अब ओइ चिप्ले म झन्डै
हामी दुई दिन भेट नहुँदा,
म लडेँ नि झन्डै।
हो त नि, तिमीहरूलाई कुर्नु भनेको छु कि मैले नआत्तिकन आउनु।
दुई दिन भेट नहुँदा
म यो क्यामेरा समातेँ भने लड्ने रहेछु है गाइस, ल समात्नुहोस्।
रसायो मरुँदा खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछन् हजार।
के के गरेँ केही थाहा छैन मलाई। चस
ल
Come on, come on, guys, come on.
ल
यो मायाले लाएको डोर लाएको डोर।
लाएको अगाडि गएर खिच्नु है।
फोटो यस्तो हल्लेको छ, भिडियो यस्तो हल्लेको छ किनकि बाटो यस्तो छ, म लडेको लडै भएँ।
यता खिच नानी, म एउटा टिप्स दिन्छु। अबदेखि नि जो जसलाई रिस उठ्छ नि, रिस आउने मान्छेले हो यो बेलाको सम्झिने है। त्यसपछि चाहिँ गुड चोइस हुन्छ आफ्नो आफ्नो।
दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछन् हजार।
जस्तो बेला रिस उठ्यो बेला यस्तो सम्झिने।
एउटै फ्रेममा हामी
खोइ
एउटै फ्रेममा तिनजना छौँ होइन, मैले जन्माएको र मलाई जन्माउने हामी तिनैजना सँगै हिँड्दैछौँ। यो जस्तो
मैले यसलाई जन्माएको, यसले त्यसलाई जन्माएको, त्यसले जन्माउनु बाँकी छ।
मेरोबाट भन्न मिल्छ क्या, मैले जन्माएको र मलाई जन्माउने हामी तिनजना, हामी तिन जेनेरेसन एउटै फ्रेममा छौँ।
ल पुरै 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 जेनेरेसन छ।
Thank you. के भने मैले thank you चाहिँ किन भने? Thank you universe for this amazing moment.
म क्यामेराम्यान। फोटो एउटा राम्रो आएन भिडियो, किनकि म क्यामेराम्यान हो नि त।
यो चाहिँ हामी तालको भ्यू है। अब यो नजिकै पुग्यौँ, नजिकै पुगेपछिको। अनि अब हामी चाहिँ यता छौँ सबैजना।
बाबाजी कहाँ हराउनु भयो थाहा पनि भएन।
बाबा चाहिँ अगाडि पुगिसक्नुभयो।
गाई चराउनेमा
7 किलोमिटर भनेको कति हो नि?
नदेऊ है बाबा स्याल कराउनेमा पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, ढाका टोपी काँधैमा गलबन्दी, शिरमा लाउने शिरको टोपी पाउमा लाउने जुत्ता, मन त मेरो दोमन भयो, यता जाउँ कि उता, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
काली पारी होइन, काली पारी।
दिदी म तपाईँभन्दा अगाडि जान्छु नि।
किन
कुकुर आएका पछाडिमा डर लाग्छ, म पछाडिबाट बिचमा पुगिसकेँ।
अघि तिम्रो भाग खाएको भएर आएको।
अरूलाई पछाडि
के हुँदैन हौ, केही गर्दैन हौ।
ऊ चाहिँ मम्मी यत्तिकै च्यापेर हिँडेको छ, उसलाई चाहिँ डर लाग्दैन अरे फेरि भन्ने फेरि उस्तै।
त्यही भएर नि त्यतिको डराउने।
यो खोला, यो पहाड
यो झरना भन्दा सुन्दर छौ। यो त्यस्तो डेन्जर छैन त सुप्रिया, it's normal. पख्नु पख्नु, म हात दाहिने समात्छु ल।
होइन, घाँस पक्रेको
सुप्रिया र मेरो आजदेखि लभ पर्यो।
यहाँ हेर्नु न, घाँस पक्र्दै हिँड्छु भनेको सबै यस्तो छ।
के सुप्रियाको मेरो आजदेखि लभ परेको छ। हामी आइपुग्यौँ तालमा। हाम्रो ड्याडी अघि नै अगाडि तल आएर उही भिडियो मात्र खिच्दै हुनुहुन्छ है।
कस्तो नहिँड कि
तपाईँले नै होइन यसलाई ससेज खानिदिएको? लु जस
कालोला हो।
कालेले गएर भन्नु होला क्या, यसले ससेज दिन्छ भनेर नि त्यो पनि आएको होला तपाईँसँगै। हामी पुगेको छौँ। अब हामी के गर्छौँ हामीलाई पनि थाहा छैन। हामी जस्ट भिरको बाटो फर्कि। हजुर, झापालीलाई धेरै गाह्रो भइरहेछ। लडिँदैन लडिँदैन, लड्ने खाना ठाउँै छैन। बाटो त नर्मल नै छ है, त्यस्तो डराएको छैन। खास नर्मल किन भएको भने मैले चप्पल चाहिँ हेर्नु न, मेरो चप्पल हेर्नु। म बाहिर जस्ट अलिकति बाहिर निस्केको थिएँ, यहाँ ल्याइपुऱ्यायो क्या मलाई।
हामी माथिदेखि आएको नि यहाँसम्म।
म घरबाट होइन, म घरबाट अलिकति परतिर चोकसम्म गएको थिएँ, त्यतै त्यतै मलाई कुलेखानी लिएर आउनुभएको क्या मेरो फ्यामिलीले। हो क्या भन्नु ल, फेरि कपडा पनि सुप्रियाले लगाइदिएको क्या।
टिकटक थियो नि एउटा, ए छोराले घरकै चप्पल लगाएर गएको रहेछ यति होला भनेर, तर छोरो चाहिँ फ्लाइटमा हुन्छ क्या
मेरो त्यस्तै भइसक्यो होइन।
पुरा।
हामी चाहिँ होइन, म चाहिँ एकैछिन बाहिर जान्छु भनेको सुप्रियाले फोन गरेर भाउजू के के ल्याइदिउँ कपडा अरे ल, जे जे भेट्नुहुन्छ उठाएर ल्याउनु होला। सुप्रियाले पनि जे जे भेट्नुभयो ल्याइदिनु भएको छ। आदि उदी त अब नलगाउने खालको कपडाहरू हुन्छ नि, दराजमा राखेर नलाउने खालको, त्यस्ता त्यस्ता ल्याइदिनु भएछ।
घर बस्दा लाउने लुगा ल्याउनु पर्ने, मैले सबै नयाँ लुगा बोकेर आइदिएछु। त्यति माथि लान्थेन, अन्धकारमा जे जे भेट्यो त्यति टिप्दै हालेँ।
झ्यालमा पर्दा थियो, पर्दा खोल्न पर्छ नि सुप्रिया भनेको, पर्दा खोल्ने दिमाग आएन अरे।
हाफ त्यो हतारमा ड्याडीको हतार कस्तो थियो, हाफ प्यान्ट चाहिँ 5वटा जति हालेको छु, टी सर्ट चाहिँ एउटा।
यस्तो भिड छ हेर्नुहोस्, बाँदर पनि लड्यो भने मर्ने भिड छ है यहाँ चाहिँ। जस रमाइलो भइरहेछ।
तर मम्मीहरूको उ त्यो अनुसार त यस्तो यस्तोमा घाँस काट्थ्यौँ हामीले।
अँ काट्थेँ, मैले नि काटेको छु, म सक्छु, मलाई डर लाग्दैन। मतलब सक्थेँ भन्नुभयो, अब त यो भकुन्डो जस्तो ज्यान लिएर त भित्ता के दौडिन सक्यो, हिँडेर सक्यो, कस्तो राम्रो देख्यो क्या।
ए कस्तो दामी देख्यो है, बिचको आइल्यान्ड जस्तै देख्यो कि। ओ त्यहाँ घर पनि छ हेर्नु न फेरि बिचमा ल,
अँ बिचमा ऊ रहेछ होइन, म जुम गरेर देखाउँछु के हो छ।
कस्तो दामी नि।
यहाँबाट हेर्नु खस्यो भने भक्लक्कै। ओ my God, त्यही भएर सुप्रियाको मेरो लप परेको छ। के गर्नु
वान स्टेप स्लिप भयो भने
यस्तो छ। भाग्यले नन्दामा चाहिँ खासै दिएको छैन, यसो एक दुईजना कहाँबाट आइपुग्नुहुन्छ, माया गरेन भने फेरि केही होला भनेर डर लाग्छ क्या, मतलब लड्नु होला, तपाईँलाई चोट लाग्ला भनेर क्या। अब भाग्यले जुराएको नन्दा आमाजुहरू। हामी केपी ओलीको जहाज चढ्न आइपुग्यौँ।
दिदी फोटो प्लिज, म बस्छु, फोटो प्लिज आउनु त।
फोटो
सबैजना गइसक्नुभयो त्यहाँनिर, ऊ त्यो सेतो मान्छे हुनुहुन्छ नि, उहाँबाट चाहिँ हामी बोट चढ्ने कुरा छ।
मम्मी टिस्यु पेपर दिनु न, सिकान आयो
मम्मीलाई आफ्नै धन्दा छ भनेको नि।
मम्मी तपाईँको सल लास्टै लामो भयो, पछाडिपट्टि किल्ची राखेको छ क्या। अनु ल भन कस्तो लाग्दैछ तिमीलाई यहाँ आएको एक्सपिरियन्स सुनाऊ।
तपाईँहरू एकदम खतरा लागिरह।
तिमी सबैजना भ्युवर्सहरूलाई यहाँको बारेमा जानकारी देऊ त यतातिर उभिएर ल।
यहाँ पोखरामा आएको थियौँ हामी अस्ति नै 2 वर्षतिर पहिला होला। त्यहाँ कति ठुलो थियो, यहाँ पनि यस्तै हुन्छ होला। अनि त्यही भनेर गरेको
सक्छु म, किन्न सक्नु, मेरो छोरो म लान सक्दिनँ त अनु, तिमीलाई मसँग विश्वास छैन?
छ।
भइहाल्यो त होइन। You trust me?
Yes.
Okay. हाम्रो बोट आइसकेको छ।
हामीलाई लिन।
अँ बोट नै त होला नि त्यो होइन, यसलाई के भन्छ मलाई थाहा छैन।
भोटै हो, सानो हाम्रो टाइटानिक हो यो।
अनि भिरको बाटो लास्टै अप्ठ्यारो छ। अनि मम्मीहरू सबैजना म पुगिसक्नुभयो, म र सुप्रिया चाहिँ पछाडि छौँ।
हामी चाहिँ खास किन पछाडि भएको भने हामी भिडियो बनाउँदै थियौँ क्या।
खुट्टा चिप्लिन्छ होला, कस्तो पसिना आइरहेछ।
पसिना आइरहेछ, बोटहरू आइसक्यो। हामी 10 जना छौँ, अट्छौँ त होला नि। बोट त सानो सानो देख्छु म, मोटर बोट। Oh my God.
ओ ढुङ्गाले पछाडि लाग्यो आम्मा।
Oh sorry sorry Supriya. Oh my God. हामीले ऊ सुट गरेको थियौँ, ऊ त्यहाँनिर अस्ति नै सुट गरेको ठाउँ चाहिँ त्यो हो। अनि हामी चढ्न आँटेको चाहिँ यसमा हो।
तिमीले
ल अनुरोध पनि चढ्यो, मम्मी पनि चढ्नुभयो, अरुणा पनि चढी,
ल
सुप्रिया पनि चढ्नुभयो। अब म चढ्दैछु तर खुट्टै मात्रै। म चाहिँ अब
मोबाइलहरू खस्छ है ब्यागहरू यता यहाँ लाउनु मोबाइल झोलामा।
लाइफ गार्ड सबैले लाउने 10वटा छ त
लाइफ गार्ड बुढो लाउँदैन, लड्दा पनि लड्दैन 100%।
लाइफ गार्ड।
यो कता लाउने हो, कसरी यो टाउको?
अब हामी जाँदैछ। ए मेरो टाइटानिक खिच्दैन एउटा भिडियो।
केही हुँदैन, जाकेट चाहिँ लाउन।
हाम्रो चाहिँ होइन, मेरो लाइफमा चाहिँ सानो शिशिर भण्डारी पनि छ। ऊ त्यो चाहिँ मेरो चिन्ताले एकदम स्याड भइरहेछ क्या,
किनकि मैले लाइफ ज्याकेट लगाएको
छैन। मैले लाइफ ज्याकेट पनि लगाएको छैन, म इन्जोय गरिरहेको छु, त्यसले गर्दा उसलाई चिन्ता परिरहेछ क्या। उसलाई ऊ त्यहाँ छ त्यो, त्यसलाई चिन्ता परिरहेछ। सबैलाई हिँड्न रमाइलो लागिरह होला, सुप्रिया र मलाई चाहिँ इरिटेट फिल भइरहेछ। हामी यही चौतारा कुर्छौँ तपाईँहरूको।
जब कि हिँड्न सुरु गरेको 2 मिनट पनि भएन।
अँ छैन हौ, त्यहाँ तालबाट यहाँसम्म त आइपुग्यौँ।
माथिको झर्ना हेरेपछि तिमीले थाहा पाउँछौ कि बा झन्डै मिस गरेको भन्छौ क्या।
ठिक छ त, उकालो चढ्नु अनि पछि ओह्रालो झर्न मजा आउँछ नि यार।
जब तिमी भरे माथि झर्नामा पुग्छौ नि, त्यस पछाडि जान्छ क्या।
भरे त्यस्तो झर्ना थिएन भने नि अङ्कललाई जानेको छ कसम, त्यस्तो झर्ना थिएन।
राम्रो रहन्छ भन्दा साँच्चीमै।
पिएलसीमा दिन्छ नि जङ्गल जङ्गलमा गएर
हामी जङ्गलमा
ल हामी
पानी हुँदैन,
आइपुग्यौँ।
एकदम ठुलो बाटो छ,
पानी जति भए पनि निकालेर त्यो उयोबाट
ऊ तल पानी नै पानी छ त यार।
एकदम उकालो छ, अनि हिँड्नु पर्छ। अनि एकछिन रेस्ट गर्नु।
पसिना
अनि हामी झरना हेर्न गइरहेको छौँ। अनि झरना हेरेपछि हामी फेरि बोटमा जान्छौँ।
भाउजू
भ्लगमा हुनुहुन्छ है दिदी।
मेरो भ्लग एकछिन डिस्टर्ब नगर केटी हो।
त्यो डिस्कभर च्यानलतिर दिन्छ नि, जङ्गलमा जाने पानी हुँदैन, पानी जसरी भए पनि निकालेर खाने क्या।
अँ अँ
पसिना आएको हुन्छ, टी सर्ट निचर्ने, बोइल गरेर भए पनि खाने।
अनि अब हामी झरनासम्म गइरहेको छौँ होइन, त्यहाँदेखि फेरि बोटमै फर्किन्छौँ। त्यहाँ
बोर्डमा लेखेर राखेको हुन्छ क्या।
यतिको जोस हुनु पर्यो, यतिको जोस।
यहाँ गाइड नै बोर्ड हो, यहाँको गाइड भनेको बोर्ड हो, बोर्डमा लेख्दै राखेको हुन्छ क्या।
गौरी गाउँ
गैरी गाउँ, गैरी गाउँ
ए सरी,
महावीर मोहिनी झर्ना जाने महावीर भन्ने ठाउँ कोप्चेभन्दा अलिक परतिरको
महावीर मोहिनी झर्ना जाने पैदल मार्ग।
उता होला, त्यहाँ होला, त्यहाँ
होइन।
होला थाकिसक्यो यार,
गाह्रो है।
लास्ट थाक्यो नि हुनु।
त्यो क्याम्प जस्तो केही छ, मतलब त्यहाँ क्याम्प जस्तो केही छ।
हेर न चरा कराएको कस्तो राम्रो सुनिरहेछ,
हो,
यो नेचुरल म्युजिक कस्तो मिठो सुनिरहेछ।
अब हामी झरनासम्म जान्छौँ होइन, अनि त्यो पछि फेरि फर्केर बोटमा जानुपर्छ।
बोटबाट फेरि होटलमा जानुपर्छ, हिँडेको भने
फेरि घर जानुपर्छ।
होटलबाट फेरि ब्याग लिएर गाडी चढ्न जानुपर्छ, अनि गाडी चढेर फेरि काठमाडौँसम्म जानुपर्छ। काठमाडौँ गएपछि फेरि स्कुटर हिजो कहाँ खोज्नुपर्छ, त्यो स्कुटर चढेर फेरि घर जानुपर्छ, घर गएपछि फेरि भोक लाग्छ अलिकति खानुपर्छ।
पर्छ होइन। हाम्रो कलङ्कीमा खाना पाक्दैछ है।
त्यो त पाक्दैछ।
लास्टमा जाने
के भएर अनु, के भएर?
मलाई ब्रिजको डर लागिरहेको छ।
ब्रिजमा त डर लाग्दैन, तर हेर्नु है म भन्छु एकछिन एकछिन चुप लागेको केटी हो। ओ त्यो ठाडो उकालो जाने अरे क्या।
ऊ माथि छ क्या मान्छे, त्यो सम्झेर मलाई त रुन मन लागेको बस्नु।
ओ my गॉड, मान्छे हिँड्दैछन्। अब यो यत्रो उकालो म त जाँदिनँ, कसम जाँदिनँ।
भाइ यो मोटु पत्लुको मुभी चल्ला क्या हो? तिमी मोटु म पत्लु।
अनि हामी जाँदैछौँ अब त्यो झर्ना हेर्न कति जानुपर्ने हो, थर्का लागिसक्यो।
यो हिँड्दाखेरि ठोक्नुपर्छ थाहा भएन।
ए
त्यति त्यो पनि त उनीहरू जस्तै त छ नि, भर्खरै त्यो त हिँड्ने
ढोक्नुपर्छ पो त।
ड्याडी हौ म त सक्दिनँ जानु।
यत्रो म पनि सक्दिनँ यो उकालो त जानु।
नसक्नु मात्रै हो।
म यहाँ माथि रहेछ, हेर्नु त, यहाँ हेर्नु, यी मान्छे यहाँ देखानु, यहाँ हेर्नु, यहाँ
म जाने यहाँ यहाँ माथि हो।
नगर्नु नगर्नु,
हेर्नु न, हेर्नु, यहाँ हेर्नु देखानु मान्छेहरू।
देखिरहेको छु त्यति मै आँखाले देखिरहेको छु त क्यामेरा।
अनि माथि नगइकन झर्ना पुगिन्छ त? झर्ना भुइँमा सम्ममा हुन्छ त, तराईमा हुन्छ?
म तपाईँहरूलाई नयाँ कुरा सिकाउँछु। यस्तो यस्तोवाला पुल हिँड्दाखेरि जहिले पनि ढोक्नुपर्छ।
त्यो हामीलाई थाहा थियो।
के पर्छ?
पाती राखे पत्ता छ त फुल राखेर ढोक्छन् क्या।
ए अनि खोइ त ल्याएको त।
ल हाम्रो त्यहाँबाट तिमीले ढोकिदेऊ है,
ठुलो छैन पत्ता यस्तो छ,
अनि तिमीले नल्याएपछि
तिमीले ढोकिदेऊ।
ऊ त्यहाँ पिपिरे छ, पिपिरे ऊ।
हामीले के ल्याउनु?
पिरपिरे
त्यो यो टिपाटको हेड त हामीले तलैबाट उसलाई सुप्रियालाई तोकेको हो।
ओ सङ्गीता,
पर्दैन हौ, ढोक्दा हुन्छ हौ।
केही राम्रो हेर्न कहीँ त जानुपर्छ।
ल जम जम जम।
यहाँ पाती चढाउनु पर्थ्यो, अब नहुँदा के गर्ने?
मसँग त्यत्रो एनर्जी छैन है त्यति डाँडामा जाने।
ए ल ढोक्नु
यहाँ पक्कै मोटो पत्लोको मुख
म जान्न, के गर्नु जाने त्यहाँ? म भात तलै खान्छु, म खाँदिनँ बरु भात सात।
आउनु तिमीहरू अगाडि बढ।
जहाँसम्म पुगिन्छ पुगौँ न त।
अब आइसकेपछि आधी बाटोमा नछोडौँ त, आउनु न यताको न उताको भइन्छ।
यो ल्याङल्याङ नगर्दा यो त नचल्ने कुरा दिनु, यो सबैलाई डिस्टर्ब हुन्छ नि।
ए ढोका ढोका
ढोका ढोका ढोका।
म नसक्ने भन्ने केही छैन भन्ने हिँड्ने।
ल ल ल
देवी देउरानी
यो बुढापाटीलाई
आऊ, म बाटो देखाइरहेको छु, आऊ।
दाहिने भलो भलो सुन्न
यतापट्टि देखाउनु न।
हजुर।
यो ब्रिज किन हल्लिरहेछ?
आम्मामामामा कति हल्लियो,
ल जाम जाम।
डर लाग्यो मलाई। एकछिन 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 डर लाग्यो मलाई।
दिल मेरा हर बार ये सुनने को बेकरार है।
नहल्लाउनु हल्लाउनु हुँदैन।
म्यासेज बिगार्नु हुँदैन क्या, अरूलाई बिग्रिन्छ नि त। ए ल ल ल ल,
तपाईँहरूको पनि ड्याडी यस्तै गनगने हुनुहुन्छ कि मेरै मात्र यस्तो गनगने ड्याडी हो?
लगाइदिएको होला भनेको उफ्री उफ्री।
हाम्रो यहीँ तेर्सो भात सुप्रिया
मलाई तर यस्तो पुलमा हिँड्न डर लाग्छ नि, यो पुल चुट्टिन्छ कि भन्ने डर लागिरहन्छ।
ए चोटिँदैन, के चोटिन्छ? यो मान्छे यो पुलभरि मान्छे भयो भने चोटिँदैन।
होइन, मलाई चाहिँ डर लाग्छ, डर लाग्नु त पाइयो नि।
पाइयो पाइयो, तर चोटिँदैन।
म ड्याडी साँच्ची नजाने,
नगर्नु नगर्नु नगर्नु, कुरा नगर्नु। यी सबै फर्किन्छन् अनि कुरा नगर्नु अहिले
म एकजनाले गर्दा किन फर्किन्छ?
जम्मै फर्किन्छन् अहिले।
ऊ त्यहाँ हल्लाइरहेको छ त्यसले पुल। ओ my God,
म त सुप्रियाले भनेर ढोगेर आएको, केही हुँदैन हो है।
भाउजूलाई चाहिँ ढोक्नु भएको छैन, भाउजूको ग्यारेन्टी छैन।
मैले ढोगिसकेँ। म त सक्दिनँ ड्याडी, म नजाने क्या,
त्यति कुरा नगर्नु, बिस्तारै हेरी पुगिन्छ क्या, त्यो हिँड्ने गर्नुपर्छ।
म नजाने क्या, प्लिज।
गाडी केही छ भने म बुझिदिन्छु जल्ने।
उभिने क्या।
सास फेर्ने तर म मेरो रियालिटी भन्दैछु क्या भाउजू।
लु
घरमा आनन्दले राति सुत्दाखेरि त सास रोकिन्छ, यहाँ हेर्दा त झनै मरिसकेँ।
जानु त माथि।
ठाडो उकालो देखाउनु न एकचोटि।
यति दुःख नदिकन तिमीलाई भएकै थिएन।
आमामा उकालो कहिले पुग्ने त्यो उकालो सकेर?
यो हेर्दा त उकालो। आमा
लु यति दुःख दिनै परेको थियो।
त्यो बाटो यस्तो उकालो हुँदैन थियो, त्यो सिँढी बनाएर बिगार गरेर अहिले हामीले उकालो हिँड्नु पर्यो हो।
भाउजूहरू आउँदै हुन्छ, ड्याडीले ल्याउँदै हुन्छ छोरीलाई।
मेरो कुरो यही हो।
उकालो चाहिँ यस्तो छ है, मैले जुम्रा खिचिदिएको।
म नजाने क्या ड्याडी,
ए ल हामीलाई बोक्ने टोको लिएर आइसक्यो, त्यही
हिँड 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 हिँड,
ड्याडी म नजाने क्या,
डोकोमा बसेर।
यसो नगर भाइ, म छु नि त तँलाई,
ड्याडीले मोटिभेसन क्लास दिँदै हुन्छ।
म यहीँ बस्छु प्लिज। तपाईँहरूको
म बोकेर लान्छु है तँलाई, तेरो छोरीलाई
पुग्न सक्नुहुन्छ जस्तै छ।
म बोकेर लान्छु। मेरो छोरीलाई छोडेर म जाँदै जान्छु।
ड्याडी म नजाने।
हालत बेहालत भयो।
हुन्छ भने भए भने गीत गाइदिए गाइदिएन नि एकचोटि, अनि भिडियो
यही ताल होला भने भए, यही ताल होला भने भए म त आउने थिइनँ, यही ताल होला भने भए।
यो फेवा ताल होइन भन्थ्यौँ हामीले। ए यही ताल होला भन्ने भए गाइदिनु गाइदिनु।
डोको लिएर हिँड्दैछ।
गाई चराउनेलाई न के अरे, गाई चराउनेमा नदेऊ है बाबा, स्याल कराउनेमा
गाई चराउनेमा स्याल कराउनेमा दिइहाल्यौ बाबा स्याल कराउने गाँसे
नदेऊ बाबा, स्याल कराउनेमा
म जान्छु भन्थे रोहनी झरना पनि भनौँ।
दाउरेले धरानको बाटो लान्छ लाउरेले।
लौरेले। कस्तो थका लागिसक्यो। म जाने भनेको ड्याडीले घिसारी घिसारी यहाँसम्म ल्याइछाड्नु भयो।
के गर्नु, यहाँ बाटोबाट त छोड्दै छोड्दिनँ म त।
यीहरू त कोही मानेन, म मात्र माने।
सबैले हामी आएको उहाँदेखि, त्यो पारीको गाउँदेखि हो आएको चाहिँ।
हो अनुरोध
उता परबाट बोटमा आएर
त्यो ब्रिज पनि तरेर आएको।
त्यो पुल पनि तरेर यत्रो उकालो आएर यहाँ पुग्यौँ।
थकिसक्यौँ।
जाने हो अझै यहाँ माथि।
एउटा कुरो भन त, ब्रिज तरेको कि पुल तरेको?
पुल तरेको, पुल तरेको, ब्रिज
के अरे
पुल ब्रिज तरेको होइन हामी
तरेको, पुल ब्रिज क्रस पुल तरेको।
त्यो पुल पनि
हामी चाहिँ यहाँ डाँडामा आएर रेस्ट गर्दैछौँ एकैछिन।
ल फाइनली क्यामेरा आयो।
हामी त धेरै थाकिसक्यौँ, कति उकालो हिँड्नु पर्यो है। अब मलाई टाइम ठुलो छ नि त, हिँड्न गाह्रो हुन्छ, एकदम थाकेको छु म।
अब अझै अझै हिँड्नु।
अझै हिँड्नु छ, अझै आइपुगेको छैन, कहाँ पो छ झर्ना देखेको पनि छैन।
कस्तो छ पनि थाहा छैन। लास्टमा होइन एक्सपेक्टेसन भर्सेस रियालिटी।
थाकेको हेर त, देखा त त्यहाँबाट, देखा त त्यहाँबाट त्यो तलको हाइट कहाँ देखाएको हामी देखाइँदैन।
जान्छु होला हौ केटी,
अङ्कल ड्याडीहरूलाई पनि देखा।
छ बजे पिकनिकमा जानुपर्छ नि।
त्यहाँ प्रोग्राम राखेको छ अरे। छ एउटा प्रोग्राम छ भन्दै थियो उसले।
हामी आएको अब यहाँबाट देखेको पनि रहेनछ क्या।
के छ सासकेटिक छ कि छैन? नानीहरूलाई खबर गरेको
हामी आएको ऊ त्यो पारीबाट हो खास हिँड्दै आएको पो त यहाँबाट देखिँदै देखिँदैन।
हेर्दाखेरि चाहिँ धेरै देखिँदैन, तर नाक ठोकिने उकालो थियो क्या, उकालो चाहिँ त्यस्तो थियो।
अब पावर त के लाउने म
आन्टीले भन्नुभएको है यो नाक ठोकिने चाहिँ।
हजुर
पुरा पार गरेर आउनु भएको छ नानीले। अब त सजिलो छ झर्नासम्म पुग्नलाई त।
अब आफ्नो बेलामा
दिदीले यहाँसम्म आएर के भन्नुभयो अरे?
यहाँसम्म आएर त्यस्तो नाक ठोकिने उकालो हिँडेर आएको छ नानीले, अनि झर्नासम्म पुग्नुपर्छ भने।
ल ल ल, हिजो सुनसान थियो, अनि के
यता आउनु यहाँ आउन।
अहिले आउँदा उकालो आयौँ, अब जाँदा यताबाट न को घुम्छ क्या दुईटा डाँडा पारी, सिधा दुईटा पारी भन्दा त ओह्रालो ठाडो सजिलो हुन्छ नि।
thank you.
भिड कस्तो डेन्जर छ त्यो ओह्रालो नानी,
अनि कति दुईवटा डाँडा सिधा हिँडिराख्ने हो र त्यो भन्दा त सजिलो यही हुन्छ।
थाहा छैन, तैँले पनि देखाएको छैन, मैले पनि देखाएको छैन, कसैले देखाएको छैन, बाटो राख्न यही होला।
त्यो ऊ त्यो बाटो छ नि, त्यो बाटो यो डाँडामा छ होइन, त्यो डाँडा हुँदै अनि त्यो डाँडो जाने अरे, अनि दुईटा डाँडो हिँड्नु भन्दा यो ओह्रालो हिँड्नु सजिलो हुन्छ नि।
के गल्फ गल्फ
एकैछिन ड्याडी। अनि हाम्रो चाहिँ यात्रा यस्तै छ, जारी छ। मेरो ड्याडी साह्रै किचकिचे, साह्रै गनगने हुनुहुन्छ, यहाँ हुनुहुन्छ। हिँडिहाल हिँडिहाल हिँडिहाल, बस्दै नबस, हिँडेको हिँडै गर। अनि यता हेर्नु न के भन्नुभयो भने त्यहाँनिर ऊ यो डन्ठी छ नि, यो डन्ठी, यहाँनिर बसेर फोटो खिच्ने कुरा भइरहेको थियो।
रेलिङ हो त्यो, डन्ठी होइन।
त्यही रेलिङ, त्यो रेलिङको डन्ठीमा चाहिँ बसेर फोटो खिच्ने कुरा भयो। अनि म पनि बस्छु भनेको भाँचिन्छ नबस्ने। आफ्नै बाबुआमाले पनि हेला गरेको मान्छेलाई कसले माया गर्छ?
मैले गरेको छैन, मेरो मुटुको टुक्रा हो यो।
म ड्याडीले भन्नुभएको त्यो डन्ठीमा नबस भाँचिन्छ भन्नुहुन्छ बा।
यो डन्ठी आएर तल
त्यही हो तलतिरको।
जोइन्ट भएको छैन कसम।
ड्याडी बी लाइक मुटु त म यो टुक्रा मात्रै तिमी हो,
के रे ड्याडी बी लाइक के रे?
मुटु त म यो टुक्रा मात्रै तिमी हो क्या।
होइन, आज आएर थाहा भयो मलाई ड्याडीले माया गर्नुहुन्न रहेछ भनेर।
आमा जस्तो के हुन्छ सानीमा।
आमा जस्तो कोही छैन संसारमा, थाहा भयो मलाई।
माछा भन्दा को हुन्छ पानीमा होइन?
यता छ नि मेरो कान्छी, फेरि
आजलाई साट्यो
कान्छी छोरी छ।
आजलाई हाम्रो के साथी पेरेन्ट्स होइन।
होइन। यो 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 हिजो बिहानसम्म ड्याडीसँग झगडा गर्दै थिएँ मैले, नगर नानी नगर भनेर सम्झाउनु परेको थियो।
हिजो होइन, अहिले बिहानसम्म।
अहिले 10 मिनट पछि पनि यो ड्याडीसँग झगडै गरिरहन्छ। तपाईँसँग झगडा कसले धेरै गर्छ भन्नु?
तिमीहरू नै गर्छु, दुइटै गर्छु।
अरू होइन, कुन चाहिँ बढी गर्छ भन्नु? तपाईँको कुरै ठ्याक्कै बुझ्ने चाहिँ को?
मेरो छोरी छोरी हो कुरा बुझ्ने त।
अनि मै हो होइन? ओहो, त्यहाँ कस्तो राम्रो गाउँ रहेछ ड्याडी, मलाई एउटा घर किनिदिनु त्यो गाउँमा।
ल ऊ त घर पास भयो ल, गइहाल्यो
ल, ऊ त्यो गाउँमा कस्तो राम्रो गाउँ रहेछ, एउटा घर किनिदिनु मलाई।
वरको ठुलो घर
मोटरसाइकल किनिदिएको, मोटरसाइकल म एउटा मोटरसाइकल किन्दिनँ, म मोटरसाइकल किनिदिन्छु भन्थेँ। मोटरसाइकल साइकल नकिन्ने मोटरसाइकल किन्ने।
उसले
ड्याडीले मलाई किनिदिनु भयो अनि मैले ड्याडीलाई किनिदिएको अरे। हाम्रो एक्सचेन्ज अफर चलिरहन्छ होइन?
म सबको चलाइदिइराख्छु। अनि
अनि तैँले चाहिँ कसले किनिदिएको लुगा लाएर आएको रे यसो भन्दैन त।
बिनाजु
भिनाजुले किनिदिएको लुगा लाएर घुम्न आएको किस्साले।
के गर्नु यसो त के सुप्रियाको चप्पल, मम्मीको ब्याग, बिनाजुले किन्दा लुगा
ए बदनाम गर्नु हुँदैन।
मेरो।
ल
ल जाम, ल जाम, let's go, let's go Anurodh.
चलो चलो।
मेरो अनु मात्रै हो क्या मेरो चिन्ता गर्ने, ड्याडी त मेरो के हुनुभयो हुनुभयो, भाँचिन्छ भन्नुहुन्छ, डन्ठीमा बस्यो भने भाँचिन्छ त बस्दा भन्नुहुन्छ यार।
ल अब हामी बिहान अब हामी पुगेपछि
फाइनल्ली हामीले झर्ना देख्यौँ। अनि यो झर्नामा जाने कुरा भयो। अनि लगभग यति धेरै ओह्रालो खस झरेर त्यहाँसम्म जाने कुरा भयो। सबैजना गए, म चाहिँ नजाने निर्णय गरेर
अनि त्यहाँबाट म पनि बसेँ।
हामी अनुरोध र म मम्मी चाहिँ यहीँ बसिरहेछौँ। सबजना जानु भइसक्यो। ड्याडी त खै कहाँ पुगेछ।
त्यहाँसम्म कहिले पुग्नु?
ड्याडी त तल।
यताबाट तेर्सो तेर्सो बाटो रहेछ रहनु त।
यहाँ त फाइनल तल।
झर्ना चाहिँ जस यस्तो छ है, जस राम्रो छ झर्ना, एकदम राम्रो छ, क्युट छ। बर्खामा त ठुलो पनि हुन्छ होला, अहिले सानो छ।
ठुलो होइन, माथि माथि पानी जान्छ, यिनीहरू बसिहाल्छ नि। त्यो मान्छे बगाउँछ, त्यहाँ जाँदै जाँदैन।
बर्खामा चाहिँ दामी हुन्छ। अनि हामी चाहिँ यहीँ
कहाँ छ त्यहीँबाट खिच्नु?
त्यहाँ गयो भने बगाइहाल्छ नि।
बस्यौँ।
हजुर राम्रो छ हजुर, एकदम यहाँको एकदम।
This was a very bad idea.
अब आउने गाह्रो कि हिँडेर यहाँ कहाँ हेत्तेरिका लास्टै गाह्रो।
हामी ज्यान ठुलो भएको मान्छेलाई झन् धेर गाह्रो,
त्यो ज्यान त झन् कामै छैन, साथै खुद
Guys, यस्तो कहिले पनि नगर्नु।
लत्याक लुतुक्क भएर ब्रोइलर।
केही बाँकी छैन, यी हड्डी सड्डी गलिसक्यो।
गाइस, यस्तो कहिले पनि नगर्नु है।
कस्तो
10 घन्टा हिँडेर आएर यहाँ
अँ भने बाबुलाई सबभन्दा गाह्रो 10 घन्टा।
तिमी जाने जाने झर्नामा?
जान त मिल्दैन।
मिल्छ, जाने भए जाऊ, म बोलाइदिन्छु। म त जानु
बाबा हुनुहुन्छ तल, जाने तिमी
बोकेर राख्नुपर्ने हो।
सक्छौ?
गएर नि केही छैन अनु, त्यति टाढा छ नजाऊ।
त्यही क्या।
हिँड जाउँ हामी माथि गएर मोबाइल सोबाइल चार्ज गरौँ।
भोलि पर्सि हाम्रै गाउँमा जानुपर्छ कान्छो।
यो झरनाले कम मोहिनी लाग्यो त वहाँबाट तानेर यहाँसम्म ल्यायो।
नामै मोहनी झर्ना रहेछ नि त।
म आउँदा आउँदै
म जाँदिनँ भनेको मैले जानै पर्यो। जाँदिनँ भनेको तल कता हो वाउ होटल भन्ने छ अरे, अनि त्यो वाउ होटलमा चाहिँ हाम्रो लागि खाना बनाएको छ अरे। नजाने भनेको नगई नहुने अरे। सबैजना तल पुगिसके, अब हामी कतिखेर पुग्छौँ हामीलाई पनि थाहा छैन।
के उहाँ होटलमा यो होटलमा भन्नु नि, उकालो खाएर कसरी हिँड्ने?
भने म त जाँदिनँ भनेको हैरान बनाएँ यार, जानै पर्यो। म मम्मी र अनुरोध बसेको थियौँ, हामी पनि जानै पर्ने भयो क्या।
जानै पर्दो रहेछ,
अब
जानै पर्दो रहेछ। त्यो झरना हेर्नु पनि हामी किन भएको होला?
त्यताबाट होला, तेर्सै होला।
खोइ कुनै कताबाट छ बाटो पनि थाहा छैन, केही थाहा छैन। यसले हेर्नु न अप्ठ्यारो छ बाटो, बच्चा लिएर यस्तो अप्ठ्यारो बाटो। झर्ना उहाँ छ,
लाली गुराँस आयो उता, लाली गुराँसको
तर
खोइ कहाँ छ लालीगुराँस?
ऊ अगाडि बोट
लालीगुराँस टिप्नु हुँदैन है, लालीगुराँसलाई हेर्ने मात्रै हो।
कसले टिप्ने भने त
होइन मैले भनेको कि लालीगुराँस भनेको यो फुल हो होइन बेटा, नेपालको नेसनल फ्ल्याग, यस नेपालको नेसनल फ्लावर होइन।
लाली गुराँस भने रोडोडेन्ड्रन।
अनि यसलाई चाहिँ यो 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 चाहिँ टिप्न हुँदैन। मेरो सिरियलको फ्यान भेट्नु पऱ्यो उहाँले।
सिरियलको फ्यान भेटेको छ।
यहीँबाट झर्ने हो? ओ my God, बाटो कस्तो डेन्जर। होइन यहीँबाट आउँछु, अब आइ नै सकेँ। आउन पर है पर।
त्यो त्यहाँ गएर लाली गुराँसको खिच्छ त
लालीगुराँसको मैले खिचिसकेँ फोटो भिडियो सबै। लालीगुराँस टिप्नु हुँदैन, यो चाहिँ इन्फर्मेटिभ भिडियो, किनकि लालीगुराँस फुल्न धेरै टाइम लाग्छ अरे क्या। अनि लाली टिप्नु चाहिँ हुँदैन भन्ने विदहरूले भन्नुहुन्छ, विदहरूले।
सबैले टिपेर फाल्छन्।
ल कस्तो राम्रो क्या, वाउ।
त्यो त्यहाँनिर बस्छु ल, एउटा फोटो खिच्छु ल।
ल मम्मी हुन्छ मम्मी, हस् मम्मी। हामी नजाने भनेको नगई नहुने भयो।
ए अब त गयो भइगयो नि।
अनुरोध नमस्ते गर अनु, अनुरोधको फ्यान हो हजुर।
नमस्ते गर बेटा।
एकैछिन हस् ड्याडी, एक सेकेन्ड, एक सेकेन्ड
यता आऊ, यता आऊ,
बसेर हिँड्दैछ अनुरोध।
यता आऊ।
बाबातिर गएको भए हुन्थ्यो नि अनु।
मैले उताबाट घुमेर आउनु भनेको तपाईँले यतैबाट आउनुभयो बाबुलाई।
म यहाँबाट छिर्छु।
चित्तले चित्त, हारले हार।
हाम्रो सिरियल हेर्नुहुन्छ हजुरले?
हेर्छु म त नछुटाइकन।
सधैँ हेर्नुहुन्छ, thank you. अरूहरूलाई पनि हेर्नु भन्नु है।
के गरेर सर्टकट बाटो लेखेछ झर्ना जाने, अनि त्यसमा त्यो घटाएर
हस् भन्नु भन्नु, यो मान्छेलाई चिन्नुहुन्छ? यो मान्छेलाई?
चिन्छु सपना दिदी त्यहाँ चाहिँ सिरियलको नाम चाहिँ अब
यो सपनाको जिन्दगीमा के भइरहेछ भनिदिनु त।
अब उसले म के भन्छ नाम बिर्सेँ त्यो अर्को दिदीको नाम चिन्नु होइन, त्यो तपाईँलाई मुना मुना होइन, मुना दिदी होइन क्या, त्यो अर्को तपाईँलाई फसाउन तपाईँले
अब यहाँबाट त
नमुना दिदी, त्यो नमुना
रिया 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 रियाले गर्दा तपाईँले गलत काम गर्नुभयो नि त, त्यही भएर तपाईँ अहिले जेलमा हुनुहुन्छ।
हेर त जेलमा भएको मान्छे यहाँ आएर गरेर।
टिकट फेरि हो त्यो भनेपछि
हजुर फ्री हो? टिकट लाग्छ त्यहाँ जानु?
टिकट लाग्छ दिदी, सरसफाइको लागि 25 रुपियाँ लाग्छ क्या यहाँ।
ए ए
उनीहरू नजाने, उनीहरू काट्नु पर्दैन, हामी जाने।
म नजाने प्लिज क्या, साँच्ची नै नजाने।
गाडीले छुट्टै अनुभव हुन्छ क्या, कस्तो आनन्द आउँछ।
नजाने उनीहरू नजाने, हामी गएर।
हामीले चाहिँ ऊ त्यहाँ झर्नामा गएर होइन यताउता झर्नामा गएर अनि आयौँ, अनि झर्नाकै भ्यू हेर्दै खाना।
त्यो झर्नाको माछा यति बेर ल्यायौँ, अनि अलिकति पकायौँ, अनि अलिकति खायौँ।
अनि हामी खाना खाँदैछौँ। खाना मैले चाहिँ खाइनँ, मलाई चाहिँ बिहानकै ब्रेकफास्टले पुगिरहेछ, अगाइरहेको छु, अनि त्यही भएर खान मन लागेन। बिहान ब्रेकफास्ट टन्नै खानिदिनु भएको थियो क्या, त्यही भएर भोकै लागेन। अनि उहाँहरू सबैजना खानुभयो, अनुरोध र मैले चाहिँ खाना खाएनौँ। अनि हामी अब यहाँबाट फर्किन्छौँ होला। कहाँ जान्छौँ अब हामी? रेस्टुरेन्ट जान्छौँ अनि होइन रिसोर्ट जान्छौँ अनि काठमाडौँ जान्छौँ।
चटनी ल्याउने अलिकति।
जस्तै हुनुहुन्छ भन्ने
हाम्रो ड्याडी चाहिँ यहाँ यो लडेको रुखमा चढेर।
ल बल्ल हाम्रो ड्याडी बाँदरको रूपमा आउनु। 1 करोडले हेरेन भने अनि मलाई भन, अरू केही नराख्नु, बल्ल हाम्रो ड्याडी बाँदरको रूपमा आउनु लु भनेर राख्थ्यौँ। अरू केही नराख, अगाडिको पछाडिको भिडियो सब काट, कोही मान्छे नराख।
साथीले त बेइज्जत गर्नै पर्यो नि, राम्रो त
1 करोड भ्युवरको कुरा भइरहेछ क्या, बिजनेसको कुरा भइरहेछ।
यहाँ चाहिँ हामी जङ्गलमा आमाले बदम बेच्दै हुनुहुँदो रहेछ। अब यो जङ्गलमा कसले किन्देला? कति रुपियाँ हो आमा यो?
120 10।
ठिकै छ, 100। अनि सुप्रिया के खाने भने फान्टा अरुणा?
फेन्टा।
म पनि त्यही खान्दा दुइटा लिनु न।
हामीले चाहिँ खासमा जङ्गलको बिचमा आमाको व्यापार होस् भनेर अलिकति व्यापार गरिदिएको क्या। हामी खाना चाहिँ भर्खर खाना खाएर आएको आमा, त्यही पनि हजुरको व्यापार गरिदिएको पुग्यो। कति रुपियाँ हो?
यो 60 60।
हजुर भनेपछि 120 120 240 भयो नि।
140 हो।
हस् हजुर राख्नुहोस्, बाँकीको पैसा राख्नुहोस्।
मलाई
हजुर तपाईँलाई राम्रोसँग बस्नु है।
हस्, आगो नआउनु ल।
हस् हस्, आउँदाखेरि आउँछु नि। हस् धन्यवाद। आमाले एक्स्ट्रा फ्रुटी दिनुभएको छ हामीलाई। धन्यवाद आमा, राम्रोसँग बस्नु है। बाई बाई, बाई गरिदिनु न त ल, बाई बाई। हस् हाम्रो ड्याडीहरू चाहिँ हामी अब बोटिङ सोटिङ गरेर फर्क्यौँ। मम्मीहरू त होटल पुगिसक्नुभयो होला। ड्याडी चाहिँ बाटोमा यहाँ किम्बु टिप्दै हुनुहुन्छ। ड्याडीले किम्बु दिनुहुन्छ अलिकति।
मलाई पनि थोरै,
ड्याडीको माया छोरीको लागि। लौ खाऊ।
तर मलाई कालोवाला खानु
कालो लियो अन्त यहाँ कालो भयो लिग नभए कस्तो छ अनु? यहाँ किम्बु टिपेर खाँदैछौँ हामी।
जाम
जाम।
ल सिधै अब रेस्टुरेन्ट मलाई कहाँ हुँदैन।
अब त हाम्रो भ्लग लगभग लगभग एन्डतिर आइपुग्यो। हामीले गर्नु जति रमाइलो गरिसक्यौँ। अब हामी फर्किन लाग्यो भन्छु। अब हामी फर्किन लागेको काठमाडौँ। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। If video मन पर्यो भने channel subscribe, like, comment, share गर्नु होला। मन परेन भने सल्लाह सुझाव दिएर जानु होला है। यति भन्दै हामी यो भ्लगबाट बिदा हुन्छौँ। ड्याडी बाई गर्नु।
Bye bye.
By by बहिनी, बाई अनु, ल बाई बाई।